नमस्कार, म गौरी प्रसाद आचार्य, प्रमुख प्रशासकीय अधिकृत। देवघाट गाउँपालिकामा विगत आर्थिक वर्षमा गाउँसभाले गत वर्षको गाउँसभाले पारित गरेका योजनाहरू धेरै नै हामीले यो उपभोक्ता समितिबाट सञ्चालित करिब 150वटा योजनाहरू र के भने यता टेन्डरबाट सञ्चालित योजनाहरू पनि धेरै सम्पन्न गरिसकेका छौँ। र मेन त अब हाम्रो यसमा देवघाट गाउँपालिकामा अहिले यो पदमार्ग यो पर्यटकीय छ, धार्मिक पर्यटनको हिसाबले महत्त्वपूर्ण पनि भएको हिसाबले यो गाउँपालिका पर्यटकीय पदमार्ग भन्ने पनि अहिले निर्माणको क्रममा रहेको छ। र यो आर्थिक वर्षमा पनि हामीलाई सङ्घीय सरकारबाट 1 करोड र अनि हाम्रो गाउँपालिकाबाट 1 करोड गरी 2 करोडको चाहिँ फेरि योजना हामी त्यसलाई निरन्तरता दिने क्रममा छौँ। र यहाँले देख्नुभएको छ यो घिन्टारदेखि यो टाउन चोकसम्मको बाटो कालो पत्रे गर्ने क्रममा पनि अब करिब करिब अन्तिम समयमा पुगेको र यो बर्खाका कारण हामीले अहिले त्यसलाई पिच कालो पत्रे गर्न सकेका छैनौँ। यद्यपि हामीले त्यो अब कालो पत्रे मात्रै काम बाँकी रहेको छ र धेरै योजनाहरू अहिले समयमै सकिएका छन्। उपभोक्ता समितिबाट सञ्चालित योजनाहरू पनि असारमा लगभग हामी कहाँ त्यति अहिले टेबलमा त्यस्तो पेपर वर्क चाहिँ भएन, किनकि हामीले पहिले नै धेरै योजनाहरू सकिएको हुनाले असारमा हामीलाई त्यस्तो अब यो भुक्तानी दिने त्यस्तो प्रेसरको चाहिँ हामीले म आइसकेपछि त्यस्तो अनुभव भएन। र समग्र रूपमा भन्दा अब देवघाट गाउँपालिकामा यो कर्मचारी र जनप्रतिनिधिको संयुक्त सहयोगबाट धेरै योजनाहरू सन्तोषजनक नै रहेका छन् र धेरै योजनाहरू अब म आइसकेपछि अलि अलपत्र अवस्थामा पनि रहेका छन्। यो विगतदेखि जस्तो घन्टाचुली भन्ने एउटा योजना, घन्टाचुली योजना भन्ने एउटा त्यो चाहिँ अब मुद्दा परेर अब अनि अहिले अदालतमा गएर अदालतले पनि त्यसको चाहिँ खारेज गरेको अवस्था, त्यो के अरे निर्माण व्यवसायका कारण त्यो चाहिँ एउटा अलपत्र अवस्थामा रहेको। अरू योजनाहरू पनि अब प्रशासकीय भवन अनि मैले अहिले भने कालो पत्रे गर्ने यी सबै योजनाहरू गत आर्थिक वर्षमै सुरु भएका, योभन्दा अगाडिकै आर्थिक वर्षमा सुरु भए पनि यो ठेकदार र अनि यो पालिका बिचको असमझदारी अथवा ठेकदारले मेन चाहिँ ठेकदारले समयमा काम नगरिदिनाले एउटा चाहिँ अलपत्र अवस्थामा थिए। त्यसलाई चाहिँ हामीले अब जनप्रतिनिधि हामी सबै बसेर एउटा चाहिँ ट्र्याकमा चाहिँ ल्याउने काम भएको छ। र अब करिब करिब अब गाउँपालिका भवन त हामी यो महिनाको 20 गतेसम्म अब यहाँबाट पुरै त्यहीँबाटै सेवा सञ्चालन गर्ने क्रममा रहेका छौँ। र अरू समग्रमा भन्दा सबै योजनाहरू सबै कार्यक्रमहरू सन्तोषजनक रहेको कुरा म यहाँलाई जानकारी गराउन।